नमस्कार, स्वागत छ। हामी आज विशेष दिन भन्छौँ, हाम्रो लागि यो विशेष रहेको छ किनभने हामीले एकजना विशेष विद्वान व्यक्तित्वसँग भेटघाट भएको छ र उहाँ भारतको सिलिगुडीबाट काठमाडौँमा एक विशेष अनुष्ठानमा आउनुभएको छ। अनि त्यही अनुष्ठानमा हामीलाई पनि निम्तो थियो। जाँदाखेरि उहाँसँग भेटघाट गर्ने सुअवसर प्राप्त भयो र ज्ञानगुणका केही कुराहरू सुन्यौँ, सिक्यौँ र यसो मनन गर्दा यो उहाँका कुराहरू हामीले हाम्रो कार्यक्रममा पनि समावेश गर्नै पर्छ, पक्कै गर्नुपर्छ। उहाँ न्याय दर्शनमा विद्यावारिधि PhD गर्नुभएको छ विश्व हिन्दू विश्वविद्यालय काशी बनारसबाट र यो विशेष विश्वविद्यालय मानिन्छ संसारमा नै र सँगसँगै न्याय जस्तो विशेष शास्त्रमा उहाँले विद्यावारिधि डाक्टर गर्नुभएको छ। डाक्टर काशिनाथ खनाल ज्यू हामीसँग आज हुनुहुन्छ र उहाँसँग हामी पूर्वीय दर्शनमा रहेका र पूर्वीय दर्शनमा हिन्दू सनातन धर्ममा, वैदिक सनातन धर्ममा लगाइने आक्षेपहरूका बारेमा र सँगसँगै यहाँनिर भएका राम्रा कुराहरूका बारेमा समग्रमा छलफल, चर्चा परिचर्चा गर्नेछौँ। सब प्रमाण उहाँले कुराहरू जोड्नुहुनेछ। हामीले नै उठाउँदै गरेर आएका कुराहरू सामान्यतया विभिन्न समयमा हामीले कुराहरू उठाइरहेका हुन्छौँ, तिनै कुरा उहाँले सब प्रमाण प्रस्तुत गर्नुहुनेछ। उहाँको वाक्य, उहाँको शब्द हामीले सुनेर हामी हिन्दू हुनमा, हिन्दूमा जन्म लिन पाएकोमा गर्व गर्न सक्ने योग्य किसिमका कुराहरू राख्नुहुनेछ। धेरै कुरा हामी नजोडिकन आज उहाँको कुरा बढी सुन्नेछौँ। सबभन्दा सुरुमा डाक्टर काशिनाथ खनालज्यूलाई कार्यक्रममा यहाँलाई स्वागत छ।
सर्वप्रथम त म रेडियो अन्नपूर्ण नेपाललाई सुनिराख्नुहुने सम्पूर्ण श्रोतागणलाई नमस्कार गर्दछु र यस कार्यक्रममा मलाई हजुरले निमन्त्रण गरेकोमा सर्वप्रथम हजुरलाई पनि म धन्यवाद टक्र्याउँदछु।
हामी हिन्दू सनातन धर्म वा वैदिक सनातन धर्म, यसमा कहिलेकाहीँ कुराहरू आउँछन्, हिन्दू कि वैदिक कि सनातन कि धर्म कि संस्कृति हो कि परम्परा हो कि के हो यो भन्ने कुरामा यसबाट जोड्छौँ। सुरुमा
शास्त्रमा लेखिएको छ कि मूलम हि विष्णु देवानाम यत्र धर्म सनातन, जसले भगवान विष्णुको उपासना गर्दछन् उनीहरू नै सर्वप्रथम त सनातन हुन् भनेर यसरी वर्णन गरिएको छ। र जुन हिन्दू भन्ने हामीलाई जुन भनेर भनिन्छ त्यो हिन्दू भन्ने चाहिँ कहाँबाट आएको भन्दाखेरि जब हामी सिन्धु नदीको किनारमा बस्थ्यौँ अरे त्यहाँनिरबाट त्यो हिन्दू भन्ने त्यहाँबाट प्रारम्भ भएको हो। र शास्त्रहरूमा पनि हिन्दू धर्म भनेर यसरी उल्लेख गरिएको छैन, किनकि मैले पहिले पनि भने कि मूलम हि विष्णु देवानाम यत्र धर्म सनातन, सनातन नै हाम्रो धर्म हो, किनकि हामीले सत्यलाई आतन गर्छौं र हामी सर्वप्रथम त सनातन हौं भन्नेमा सर्वप्रथम हामीले गर्व गर्नुपर्छ। र सनातन धर्म भनेको एउटा यस्तो धर्म हो कि जब हामी जन्मेर आउँछौं, जन्मेर आउँदाखेरि हामी स्वतः सनातन बनेर आएका हुन्छौं। जब कुनै सम्प्रदायमा जान्छौं अथवा कुनै अन्य धर्ममा जान्छौं भने त्यहाँ कुनै कर्मकाण्ड विशेषद्वारा मात्रै हामीलाई अन्य धर्ममा परिवर्तन गरिन्छ। जस्तै हामी क्रिस्चियन धर्ममा जान्छौँ भने केही वाटरहरू खुवाएर मात्रै हामीहरूलाई क्रिस्चियन बनाइन्छ। मुस्लिममा जान्छौँ भनेदेखि त्यहाँ पनि कुनै एउटा कर्मकाण्ड हुन्छ, त्यो कर्मकाण्डको आधारमा मात्रै हामीलाई त्यहाँनिर लगेर समावेश गरिन्छ र मुस्लिम बनाइन्छ। तर सनातन भनेको जुन यस्तो धर्म हो कि हामीलाई उनी परमब्रह्म परमेश्वरले पनि हामीलाई सनातन नै बनाएर पठाउनु भएको छ। किनकि सनातन धर्ममा ठाडो टीका लाउने पनि सनातन हुन्छ, तेर्सो लगाउने पनि सनातन नै हुन्छ। कसैले केही खान्छ ऊ पनि सनातन, कसैले त्यसलाई बार्छ ऊ पनि सनातन। किनकि सनातन धर्मको जुन परिभाषा छ त्यो एकदम ठुलो छ, त्यसले विश्वलाई नै आफ्नो उसमा लिएर हिँड्ने एउटा जमर्को गरेको हुन्छ सनातन धर्मले। किनकि वसुधैव कुटुम्बकम भनेर पनि हाम्रो जुन नारा हो सनातन धर्मको, जति पनि पृथ्वीमा जति हामी बस्छौँ सम्पूर्ण एउटै परिवार हो भन्ने सनातन धर्मको यो एउटा मूल वाक्य पनि हो।
यहाँनिर धेरै कुराहरू आए। वसुधैव कुटुम्बकम पनि हाम्रो वाक्य हो। अब यहीँनिर हामीलाई आक्षेप लगाइन्छ कि तपाईँहरूकोमा अथवा हिन्दू धर्ममा चाहिँ विभेद छ, उच्चो जात सानो जात यसरी बताइन्छ। यसका बारेमा के छ हजुरको धारणा?
जस्तै जाति भन्ने जुन तपाईँले प्रयोग गर्नुभयो, त्यो जाति भन्ने जुन शब्द छ त्यो शब्दलाई चाहिँ न्याय दर्शनमा यसरी भनिएको छ कि नित्यत्वे सति अनेक समवेतत्वम जातिर लक्षणम। त्यो एउटा जाति भन्ने अर्कै कुरा हो। र गीतामा जब हामी हेर्छौँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ कि जातु वर्णिम मया सृष्ट गुणकर्म विभागशः, गुण र कर्मको आधारमा चाहिँ हामीलाई यसरी विभाजन गरिएको हो। जस्तै कुनै व्यक्तिले पढाउँछ भने ऊ शिक्षक हुन्छ, जसैले कसैले अब आएर यसमा राज्य गर्छन् देशमा भने ऊ एउटा क्षत्रिय हुन्छ, कसैले व्यापार गर्छन् भने ऊ वैश्य हुन्छ, कसैले अरूको सेवा गर्छन् भने ऊ शूद्र हुन्छ। यसरी विभाजन गरिएको हो, किनकि जन्मेर नै कोही पनि आफ्नो जातिलाई अथवा वर्णलाई लिएर आएको हुँदैन। किनकि जन्मना जायते शूद्र कर्मणो द्विज उच्यते वेद पाठित भवेद विप्रो ब्रह्म जानाति ब्राह्मण भनेर यसरी भनिएको हुन्छ। हामी जन्मेर आउँदा सबै शूद्र भएर जन्मेर आएका हुन्छौँ र यहाँनिर आएर जब हामीले संस्कारहरूलाई प्राप्त गर्छौँ त्यो संस्कारको आधारमा र गुण र कर्मको आधारमा हामीलाई विभाजन गरिएको हो। यो जातिवाद, जाति प्रथा र यो जुन छुवाछुतको जुन प्रथाहरू छ यो सबै सनातन धर्मका एउटा कलङ्कहरू हुन्,
पछि आएका कलङ्कहरू हुन्, यसलाई हामीले हटाउनुपर्छ।
जुन सनातन धर्ममा छुवाछुत, जाति प्रथा यिनीहरू कलङ्क हुन् र अझै कति यस्ता पनि छन् जो रूढिवादीहरू पनि हुन्। जब हामी कहीँ धार्मिक प्रवचन गर्नको लागि जान्छौँ, हामीलाई कसैले सोध्छन्, अरे गुरुजी, हिन्दू सनातन धर्ममा कुनै एउटा निरीह पशुलाई काटेर भगवतीको मन्दिरमा चढाउनु धर्म हो भनेदेखि अधर्म के हो भनेर हामीलाई कतिले प्रश्नहरू पनि गर्छन्। जुन यो बलि प्रथाहरू पनि छ, यिनीहरू जति पनि प्रथाहरू छन् सबै यी प्रथाहरू चाहिँ एउटा हिन्दू धर्मको कलङ्क नै हो।
यो पनि अर्को महत्त्वपूर्ण कुरा आयो। यो सुरु कसरी भयो होला? जस्तो अघि हामीले जातीयताको कुराकानी गर्यौं अनि सँगसँगै यतापट्टि बलि प्रथाको कुराकानी गर्यौं, सुरु चाहिँ कसरी भयो, यहाँ कसरी भित्रियो यो कलङ्क हो?
जुन धर्ममा जब कोही व्यक्तिहरू आए धर्मलाई अगाडि बढाउँछु भनेर, तर ती व्यक्तिहरूलाई धर्मको त्यो वास्तविकता थाहा थिएन। धर्मले हामीलाई के सिकाउँछ, धर्मले हामीलाई कहाँसम्म पुर्याउँछ भन्ने कुराहरू ती व्यक्ति विशेषलाई थाहा थिएन। धर्ममा जब रूढिवादको प्रवेश भयो, त्यो रूढिवादले गर्दाखेरि चाहिँ धर्ममा पनि एउटा सानो कलङ्क लाग्यो र रूढिवाद हटाउनु नै सनातन धर्मको प्रमुख ध्येय पनि हुनुपर्छ। आज अन्य कुनै जातिहरू जब अन्य धर्ममा जान्छन् भने हामी उनीहरू किन गएको भनेर हामी त्यसको विरोध गर्छौँ। तर उनीहरू किन गएको भन्दाखेरि जब हामीले उनीहरूलाई ग्रहण गर्दिनौँ, कुनै मन्दिरमा एउटा सानो जातको व्यक्ति विशेष आउँछ भनेदेखि हामी मन्दिर प्रवेशमा उसलाई प्रतिबन्ध लगाउँछौँ। अब त्यो प्रतिबन्ध हामीले लगाएको थिएनौँ, उसलाई पनि हाम्रो सरह नै हेरेको थियौँ भने आज पक्कै पनि त्यो व्यक्ति अन्य धर्ममा जाँदैन थियो। त्यो पनि एउटा मूल कारण हो, किनकि यो रूढिवादले गर्दाखेरि आज आएर सनातन धर्म पनि एउटा समाप्तिको तर्फ लम्किरहेको छ।
अनि यो बलि प्रथा छ नि, बलि पनि उन्मूलन गर्नका लागि के छ वाक्यांश वा के छ तरिका, विधि के होला कि यसलाई हटाउनका लागि?
वास्तवमा त हामीले बलि शब्दको अर्थ नै बुझेको छैनौँ। बलि भनेको प्रदान गर्नु हो र हामीले जस्तै बलिदान दिवसहरू पनि मनाउँछौँ। जब हाम्रो देशको लागि कुनै सपुतहरू शहीद हुन्छन् त्यस दिन बलिदान दिवसहरू मनाउने गर्छौँ। त्यो बलिदान भनेको चाहिँ आफूमा भएको कुराहरू चाहिँ भगवानलाई समर्पित गर्नु हो। तर हामीले बलि भनेको चाहिँ त्यसलाई गलत अर्थ लगाएर एउटा जुन पशुलाई ल्याएर हामीले काटेर भगवतीको मन्दिरमा चढाउने जुन त्यो प्रचलनहरू गर्यौँ त्यो एकदमै गलत हो। त्यो आफ्नो स्वाद पाउनको लागि भगवानको नाममा त्यो पशुहरूलाई काटेर चढाउने गरेको एउटा त्यो रूढिवाद हो। त्यो धर्म कहिले पनि हुन सक्दैन, किनकि जुन धर्मले अहिंसा परमो धर्म भन्ने जुन वाक्यहरू हामीलाई सिकाउँछन्, अहिंसा नै परम धर्म हो भन्ने, जुन हिंसाहरू मनसा वाचा कर्मणा हुन्छ, मनद्वारा वाणीद्वारा र कर्मद्वारा जुन हिंसाहरू हुन्छन् ती हिंसाहरूलाई हामीले त्याग्नु नै हामी हिन्दू हौँ। र जो हिंसादेखि पर रहन्छ त्यसलाई नै हिन्दू र सनातन पनि भनिन्छ। जब हामीले नै स्वयं हिंसा गर्छौँ भने हामी हिन्दू कसरी? यो त हुने कुरै भएन। र त्यही कारण हिंसा हाम्रो शास्त्रमा छैन। यो कसैले आफ्नो जिब्रोको स्वादको लागि बनाएको कुनै धार्मिक व्यक्ति त्यहाँ आए जसलाई धर्मको पूर्ण ज्ञान थिएन र उसले यी परम्पराहरू चलाए भन्ने कुरा हामी बुझ्दछौँ।
राम्रा कुरा गर्नुभयो। सँगसँगै यहाँनिर पूर्वीय दर्शन यति धेरै विशाल छ नि, जसभित्र आयुर्वेद छ, ज्योतिषशास्त्र छ, इतिहास पुराण अन्तर्गतमा इतिहासका कुराहरू छन्। यो पारलाई नसक्नु किसिमको कुराकानी छ। यसमा धेरै कुरा सिकाएर एउटा सामान्य मान्छेलाई उसले कसरी बुझ्ने कि यो बुझ्नै कठिन किसिमको विद्या छ यहाँनिर।
जब वेदव्यासलाई पनि कसैले सोधेका थिए कि हे वेदव्यास मुनि, हजुरले धेरै ग्रन्थहरूको रचना गर्नुभयो, 18 पुराण, उपपुराण, औपपुराण, उपनिषदहरूको, तर ती सम्पूर्ण ग्रन्थहरूको सार के हो भनेर कसैले सोद्धाखेरि भगवान वेदव्यासले भन्नुभएको थियो, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। जति पनि 18 पुराण छन्, जति पनि वेदहरू छन्, उपनिषदहरू छन्, सम्पूर्ण ग्रन्थहरूको सार भनेको परोपकार गर्नु र पुण्यलाई प्राप्त गर्नु हो। किनकि स्वयं न खादन्ति फलानि वृक्ष, स्वयं न पिबन्ति जलाम न नद्या। एउटा जब हामी वृक्षलाई हेर्छौँ त्यो वृक्षले फल दिन्छ, तर त्यो वृक्षले फल खाएको आजसम्म हामीले देखेको छैनौँ। एउटा नदीमा त्यो जल बग्दछ, तर आजसम्म नदीले जल खाएको हामी देख्दैनौँ। र अर्को पनि भनिएको छ, पूजा सूर्यजीको गरी झिलिमिली बत्ती गरी अर्पण, पूजा सागरको गरी जलधि सेवा पुगोस् लौकुन। जब हामी भगवान सूर्यनारायणको पूजा गर्छौँ, सूर्यनारायणको पूजा गरेर एउटा बाती बालेर जब हामी देखाउँछौँ, त्यो बातीको भगवान सूर्यनारायणलाई केही पनि जरुरत छैन, किनकि स्वयं प्रकाशवान हुनुहुन्छ भने त्यो एउटा बातीको प्रकाशले उहाँलाई केही हुनेवाला छैन। त्यसरी नै पूजा सागरको गरी जलधि सेवा पुगोस् लौकुन। जब हामी सागरको पूजा गर्छौँ, नदीको पूजा गर्ने हाम्रो एउटा परम्परा हो, किनकि नदीमा जल हुन्छ र जललाई हामी वरुण देवताको स्वरूप मान्दछौँ। त्यहाँ पूजा गरेर त्यही नदीबाट नै जब हामीले एक लोटा जल उठाएर जब त्यही नदीलाई नै समर्पण गर्छौँ भने त्यसमा पनि कुनै सेवा हुँदैन, तर त्यो गर्नु हाम्रो एउटा परम कर्तव्य हो, हामीले गर्नुपर्छ। किनकि जसरी हामीले जब घरमा बिजुली बाल्छौँ भने 1 महिना 3 महिना जति महिना पनि गएर त्यो बिजुली अफिसमा हामीले बिल बुझाउँछौँ। भगवान सूर्यनारायणले पनि हामीलाई यति प्रकाश दिनुहुन्छ, कहिले बीचमा लाइट पनि जाँदैन, तर भगवान सूर्यनारायणलाई हामी कहिले पनि बिल बुझाउँदैनौँ। जुन हामीले बिल बुझाउँछौँ त्यो बिल भनेको नै हामीले भगवान सूर्यनारायणलाई सूर्य अर्घ दिनुपर्छ। एउटा बत्ती बालेर देखाउनु नै त्यो पनि भगवान सूर्यनारायणको एउटा बिल हो हामीले तिरेको। र हामीले यी कुराहरू गर्नुपर्छ, किनकि हामी मनुष्य हौँ। मनुष्य भइसकेपछि जन्म लिएर यस धरतीमा आएको छौँ भने हामीले गर्नुपर्ने कर्तव्य नै हामीले गरेनौँ भने हामी पनि मनुष्य नभएर त्यो पशु सरह हुन्छौँ। र हामीले सनातनलाई मान्नुपर्छ। र जुन सनातनमा परम्पराहरू छन्, अथवा परम्परा धेरै व्रतहरू धेरै तिथिहरू छन्, पुण्यतिथिहरू पनि आउँछन्, त्यसमा पनि हामीले पालन गर्नुपर्छ। यी कुराहरूलाई जान्नु नै हाम्रो सनातन धर्मको परम लक्ष्य हो।
अब यहीँनिर कुरा आउँछ, धेरै भन्ने कुरा अघि जोड्यौँ हामीले। अब आइतबारको व्रत राम्रो, सोमबारको उस्तै राम्रो, मङ्गलबारको सुन्ने हो भने झन् सन्ततिका लागि राम्रो, बुधबारको प्रगति उन्नतिका लागि राम्रो, वाणीका लागि राम्रो, बुद्धिका लागि बृहस्पतिको बारको राम्रो, दाम्पत्य जीवनका लागि शुक्रबार राम्रो, शनिबार कर्म प्रधानीय भनेर बताइन्छ, कर्म गर्नका लागि शनिबारको व्रत। अनि यो कतिपय स्थितिमा माताहरूले के गर्नुहुन्छ भने मङ्गलबारको पनि व्रत बस्ने, पूर्णिमाको पनि व्रत बस्ने, एकादशी झन् राम्रो अरे, अष्टमीको व्रत त झन् महालक्ष्मीको लागि अरे। यसरी धेरैवटा व्रत बस्न थालेपछि, धेरैवटा पूजा गर्न थालेपछि कुरा त बिग्रन्छ, स्वास्थ्य त बिग्रन्छ। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ तपाईँको वाक्यमा?
सर्वप्रथम त हामीले व्रत भनेको के हो त्यो कुरालाई बुझ्नुपर्छ। हामी व्रत भन्नाले हामी सोच्छौँ कि भोकै बस्नु व्रत हो भनेर, तर व्रत शब्दको अर्थ हुन्छ प्रतिज्ञा। हामीले सर्वप्रथम त एउटा प्रतिज्ञा गर्नुपर्छ। र कुनै दार्शनिकले पनि भनेका छन् एउटा कुरा कि हामी सबै नशेडी हौं, नशामा जिउँछौं, स्वस्थ चित्त भएर जिउने एउटा आदत डाल्नुपर्छ। तर यहाँनिर नशा भनेको के हो भन्दाखेरि काम, क्रोध, लोभ, मोह, ईर्ष्या। यी काम, क्रोध, लोभ, मोह, ईर्ष्यालाई त्याग्नु नै व्रतको प्रमुख उद्देश्य हो। हामी सोच्छौँ कि व्रत भनेको भोकै बस्नु, भोकै बस्नु भनेको त एउटा भोक हडतालमा बस्नु र अनसन बस्नुलाई बुझिन्छ भोकै बस्नु। व्रत भनेको कहिले पनि भोकै बस्नु होइन, तर पनि सप्ताहमा एक दिन अथवा 11 दिनमा एक दिन हामीले भोकै बस्यौँ भनेदेखि त्यो विज्ञानले पनि भन्छ कि शरीरको लागि धेरै त्यो उपयोगी हुन्छ। शरीरको स्वास्थ्यको आधारमा पनि सप्ताहमा अथवा 11 दिनमा भोकै बस्नु धेरै राम्रो भनेर आजको डाक्टरहरूले पनि साइन्टिस्टहरूले पनि यो कुराहरूलाई स्वीकार गरेका छन्। र व्रत हामीले जहिले लिनुपर्छ, आइतबार सोमबार मात्रै होइन, एक एक दिनमा हामीले एक एकवटा काम, क्रोध, लोभ, मोह, ईर्ष्या जुन तृष्णाहरू छन् यी नराम्रा कुराहरूलाई, अभिमानहरूलाई हामीले त्याग्नु नै व्रतको प्रमुख उद्देश्य हो। र सप्ताहमा हामीले प्रत्येक दिन व्रत लिनुपर्छ। जुन हाम्रो ऋषिमुनिहरूले आएर त्यो व्रतको जुन नियमहरू बताउनु भयो त्यो नियम अनुसार हामीले व्रत बस्नु नै पर्छ भन्ने मेरो पनि प्रमुख उद्देश्य हो।
यहाँनिर नखानु व्रत होइन, नियममा रहनु, खराब काम नगर्नु, यो महत्त्वपूर्ण भन्ने कुरा आयो। सँगसँगै हामी धर्ममै केन्द्रित रहन्छौँ। हिन्दू धर्मका पुराणहरू, शिव पुराणमा शिवजी विशेष, विष्णु पुराणमा विष्णु विशेष, होइन, गणेश पुराण छ उपपुराण, गणेश विशेष। मान्छे रणभुल्लमा पर्दैन, को विशेष?
भनिन्छ एकम सदविप्रा बहुधा वदन्ती।
एकजनालाई धेरै नामहरूले जानिन्छ। जस्तै हजुर यहाँ बस्नु भएको छ भने हजुर एकजना गुरुजी अथवा धार्मिक कार्यक्रमको सञ्चालक भनेर हजुरलाई चिनिन्छ। तर कुनै साथी विशेषले हजुरलाई देखे भने तुलसी भारद्वाज भन्छन्, बाबा आमाले देख्नुभयो भने छोरा भन्छन्, मामाहरूले देख्नुभयो भने भान्जा भन्छन्। अरू जति पनि सम्बन्धीहरू छन् एक एकवटा सम्बन्धबाट हजुरलाई चिन्दछन्। त्यस्तै प्रकारले एकम सद्विप्रा बहुधा वदन्ती, भगवान परमब्रह्म परमेश्वर एक हुनुहुन्छ, तर ती एक परमब्रह्म परमेश्वरलाई हामीले विविध नामहरू र धेरै नामहरूले जान्दछौँ। यो नै हाम्रो प्रमुख उद्देश्य हो र हामीले जीवनमा एकजना इष्टदेव बनाउनुपर्छ, एकजनालाई त्यो इष्टदेव बनाएर उनको स्तुति गर्नुपर्छ, तर अरू देवी देवताहरूको अपमान कहिले पनि गर्नु हुँदैन।
यहाँ धेरै राम्रो कुराकानी आयो, यो रहेको छ। हामी आज विशेष विद्वान डाक्टर काशिनाथ खनालज्यूसँग छौँ। उहाँले न्यायशास्त्रमा विद्यावारिधि PhD गर्नुभएको छ र उहाँका महान वाणीहरू हामी सर्वसाधारणले बुझ्ने भाषामा राखिरहेका छौँ। अब न्यायशास्त्रको बारेमा थोरै छोटोमा कुराकानी राख्छौँ। के हो न्यायशास्त्र?
न्यायशास्त्र भनेको न्यायशास्त्रको पहिलो सूत्र हो प्रमाण, प्रमेय, संशय, प्रयोजन, दृष्टान्त, सिद्धान्त, अवयव, तर्क, निर्णय, वाद, जल्प, वितण्ड, हेत्वाभास, छल, जाति, निग्रहस्थानानं तत्त्वज्ञान निश्रेयसाधिगमः। र जति पनि हाम्रो पूर्वीय दर्शनहरू छन्, सबै पूर्वीय दर्शनहरूको लक्ष्य भनेको एउटै हो कि मोक्षलाई प्राप्त गर्नु। र मोक्ष भनेको के हो भन्दाखेरि हाम्रो न्यायशास्त्रले नै भन्दछ कि तत्त्वज्ञानलाई प्राप्त गर्नु नै मोक्ष हो। र न्यायशास्त्रका प्रणेता गौतमलाई हामी जान्दछौँ र उनले त्यो न्यायशास्त्रलाई यसरी रचना गर्नुभयो। न्यायशास्त्रको त्यहाँबाट परम्पराहरू चल्यो। फेरि पछि आएर नव्य न्याय गङ्गेश उपाध्यायले त्यसलाई विरचित गर्नुभयो। त्यहाँबाट फेरि नव्य न्यायको परम्पराहरू चल्यो। न्यायशास्त्रले जुन हामीलाई शिक्षा दिन्छ कि ईश्वर सिद्धि कसरी गर्ने, ईश्वरको सिद्धि कसरी हुन्छ, आत्माको अस्तित्व के कस्तो छ, आत्मालाई हामीले कसरी स्वीकार गर्ने, किनकि आज जुन व्यवहारमा छ त्यसमा दुई प्रकारका मान्छेहरू हुन्छन्, नास्तिक र आस्तिक। जुन न्याय दर्शन छ त्यो एउटा आस्तिक दर्शन हो जसले वेदलाई नै प्रमाण मानेर चल्दछ। न्याय दर्शनको भूमिका धेरै ठुलो छ पूर्वीय दर्शनहरूमा, किनकि जुन वेदान्त दर्शनहरू छन्, मीमांसा दर्शनहरू छन्, सम्पूर्ण दर्शनहरू भन्दाखेरि अलग भिन्नै प्रकारको जुन एउटा दर्शन छ त्यो एउटा न्याय दर्शन हो।
यसको जीवनमा सर्वसाधारणमा उपादेयता, प्रयोजन के?
यसको जुन व्यवहारमा जुन उपादेयता छ, धेरै उपादेयताहरू छन्। जस्तै न्याय दर्शनले चारटा प्रमाण मान्छ, प्रत्यक्ष, अनुमान, उपमान र शब्द। ती चारटा प्रमाणलाई अहिले व्यवहारमा पनि सबैले स्वीकार गरेका छन्। प्रत्यक्ष जुन देखिएको कुरा हुन्छ हामीले त्यसलाई स्वीकार गर्छौँ। अनुमानद्वारा पनि कति कुराहरू स्वीकार गरिन्छ, उपमान सब प्रमाणद्वारा पनि कति कुराहरूलाई स्वीकार गरिन्छ र शब्द त त्यो जुन हामीले ग्रन्थमा लेखेको छ यस्तो लेखेको छ भनेर व्यवहारमा पनि भन्ने गर्छौँ र ती कुराहरूलाई पनि स्वीकार गरिन्छ र धेरै धेरै नै न्याय दर्शनको उपयोगी अहिलेको व्यवहारमा धेरै नै आवश्यक छ र धेरै नै यसको महत्त्व पनि छ।
अब यहाँनिर हामी कुराकानी जोड्छौँ। छोटो समयमा धेरै कुरा लिनुपर्नेछ। डाक्टर काशिनाथ खनालज्यू हुनुहुन्छ हामीसँग। न्यायशास्त्रमा विद्यावारिधि गर्नुभएको छ। भारतको काशी हिन्दू विश्वविद्यालय BHU भनेर चिनिन्छ। संसारमा नै प्रख्यात विश्वविद्यालय हो यो। यसका बारेमा छोटो कुराकानी राख्नु होला। BHU कस्तो विश्वविद्यालय हो, यहाँ कति किसिमका पढाइहरू हुन्छन्, विशेषता के छ, छोटो यसको बारेमा कुरा गर्नै पर्छ।
काशी हिन्दू विश्वविद्यालयलाई संस्थापित गर्नुहुने त सर्वप्रथम म उहाँलाई हृदयबाट नै प्रणाम गर्दछु। भारत रत्न पण्डित महामना मदन मोहन मालवीयजी हुनुहुन्छ। उहाँले जुन विश्वविद्यालयलाई संस्थापित गर्नुभयो त्यो विश्वविद्यालयको इतिहास धेरै ठुलो छ। त्यसलाई वर्णन गर्न सकिँदैन, किनकि उहाँले दानमा लिएर र मागेर अरूसँग केही मागेर ल्याएर संस्थापित गर्नुभएको त्यो विश्वविद्यालय हो। र विश्वमा एउटै मात्रै हिन्दू विश्वविद्यालय छ जुन काशी हिन्दू विश्वविद्यालय हो र त्यसलाई सर्वविद्याको राजधानी पनि भनिन्छ, क्यापिटल अफ नलेज बीएचयूलाई, किनकि त्यहाँ प्रत्येक विषयहरू पढाइ हुन्छन्। किनकि जुन पूर्वीय र पाश्चात्यको पनि पढाइ हुन्छ, त्यहाँ आईआईटी पनि छ, यतापट्टि संस्कृत विद्या धर्म विज्ञान पनि छ, फेरि यतापट्टि आएर सङ्गीत एवं मञ्चकला संकाय पनि छ, त्यसकै छेउमा एउटा दृश्यकला संकाय पनि छ जो भिजुअल आर्ट्स भनिन्छ, त्यहाँनिर चित्रकलाहरू सिकाइन्छ। फेरि आर्ट्स फ्याकल्टी छ, साइन्स फ्याकल्टी छ, आईआईटी छ, एग्रिकल्चर छ, म्यानेजमेन्ट छ। प्रत्येक विषयहरूलाई समावेश गरेर जहाँनिर पढाइ हुन्छ त्यो एउटा काशी हिन्दू विश्वविद्यालय नै मलाई लाग्छ कि विश्वको नै एउटा यस्तो विश्वविद्यालय हो जहाँ पूर्व र पाश्चात्यका धेरै विद्याहरूलाई त्यहाँ पढाइन्छ।
हामीले सुनेका थियौँ बाँसुरीमा पनि विद्यावारिधि गर्न सकिन्छ अरे, हार्मोनियममा पनि विश्ववारिधि गर्न सकिन्छ अरे, नृत्यमा पनि विश्ववारिधि गर्न सकिन्छ अरे, होइन, एउटा आर्टमा पनि विद्यावारिधि गर्न सकिन्छ। भनेपछि कति धेरै विषय, एउटा सङ्ख्यात्मक कति विषय, कति संकाय छन् त्यहाँ?
संकाय 15 संकाय छन् र जति विभागहरू छन्, विभाग 211वटा विभाग छन्, 211 विभाग र 15वटा संकायहरू छन्। बाँसुरीमा पनि त्यहाँबाट विद्यावारिधि हुन्छ। धेरै टाढो नजाउँ, यहीँ नेपालकै निरञ्जन भण्डारी भन्ने एकजना दाजु हुनुहुन्थ्यो, उहाँले पनि बाँसुरीमा विद्यावारिधि काशी हिन्दू विश्वविद्यालयबाट नै गर्नुभएको र भोकल मतलब क्लासिकलमा पनि हुन्छ। रमेश पोखरेल दाजुले पनि त्यहीँबाट गर्नुभएको विद्यावारिधि। अहिले सायद उहाँ यहाँ कुनै क्याम्पसमा क्याम्पस चिफ हुनुहुन्छ र धेरै यहाँका विद्यार्थीहरूले पनि गएर त्यहाँ विद्या अध्ययन गरेर धेरै उपलब्धिहरू हासिल गर्नुभएको छ। एकजना हरि पौडेल भन्नुहुन्थ्यो, उहाँले बाँसुरीमा नै सर्वश्रेष्ठ अङ्क प्राप्त गरेर स्वर्ण पदक पनि प्राप्त गर्नुभएको थियो र यसरी धेरैले गएर त्यहाँनिर आफ्नो देशको नामलाई पनि उजागर गर्नुभएको छ। यी कुराहरू काशी हिन्दू विश्वविद्यालयमा हामीले देख्न पाउँछौँ।
आज हामी काशी हिन्दू विश्वविद्यालयबाट विद्यावारिधि PhD गर्नुभएका डाक्टर काशिनाथ खनालज्यूसँग पूर्वीय दर्शनको विशेषता, महत्ता र हामी पूर्वीय दर्शनको हिन्दू सनातन धर्ममा जन्म लिन पाएकोमा गर्व गर्न लायकका कुराहरू हामी प्राय प्राय कार्यक्रममा जोड्छौँ। तिनै कुरालाई डाक्टर साहबसँग यो कुराकानी राख्दैछौँ, सोध्दैछौँ कि उहाँको बुझाइ, उहाँको भोगाई, उहाँको वाक्यांश, उहाँको ले दिनुभएका प्रमाणहरूबाट पनि हामी ती कुरालाई अझ बढी प्रामाणिक गराउन खोजिरहेका छौँ आज। र संस्कार संस्कृति हामी मान्छौँ। कतिपय स्थितिमा अहिले पछिल्लो समयमा यो संस्कार संस्कृतिहरू धेरै भए, लामा भए, महँगा भए, यो हिन्दूहरूको धेरै भयो हुन्छ नि। हिन्दू अथवा हिन्दू सनातन, वैदिक सनातन धर्म मान्ने नै गुरुहरू ज्यूबाटै पनि यस्ता किसिमका कुराहरू आइरहेका छन् कि अब यो पर्व संस्कार सुधार गर्नुपर्छ, यो 13 दिन बार्नु हुँदैन, यस्ता यस्ता किसिमका कुराहरू आउँछन्। यसका सन्दर्भमा हजुरको धारणा के छ?
सर्वप्रथम त जुन संस्कारहरू छन्, जति पनि संस्कारहरू छन्, सबै संस्कारहरूको आफ्नो स्थानमा महत्व छ। संस्कारलाई घटाउँदा घट्ने र बढाउँदा बढ्ने त्यो कुरो होइन। आज आएर जति 13 दिनको जुन संस्कार छ, जुन त्यो संस्कारमा हामीले यहाँ सुन्न पायौँ कि 5 दिनमा गर्दा पनि हुन्छ भनेर कसैले भन्छ भने किन 5 दिनमा गर्नु, गर्दै नगर्दा पनि त भयो। कसैले आएर कुट्दैन तैँले किन गरिनस् भनेर, गर्दै नगर्दा पनि भयो। तर यहाँ के छ कुरा भन्दाखेरि जुन आमाले हामीलाई गर्भमा 9 महिनासम्म राख्नुभयो, दुःख कष्ट सहनुभयो, आज आमाको जुन हामी संस्कार गर्छौँ त्यो संस्कार हामीले घटाउँदा कसरी घट्छ? अगर घटाउँदा घट्ने हो भनेदेखि 9 महिनासम्म गर्भमा नराखेर 3 महिनामै गर्भमा भएर पनि त जन्म लिनुपर्ने हो, त्यो त घटाउन सकिँदैन। आज आएर हामी यस्तो कुराहरू गर्छौँ, यी सबै कुराहरू भनेको बकम फुस्रे कुराहरू हुन्, यसको कुनै महत्व छैन। किनकि जुन 13 दिनको संस्कार छ यो एउटा पहिलेदेखि परम्परा चलिआएको हो, यसलाई हामीले मान्नुपर्छ। मानिनौँ भनेदेखि हामी के हुन्छौँ भन्दा संस्कारहीन हुन्छौँ। जब जो संस्कारहीन हुन्छ त्यो संस्कारहीन भइसकेको व्यक्तिको कुनै पनि यहाँ महत्व हुँदैन। संस्कारबाट जब हामी हीन हुन्छौँ भनेदेखि हामी पशु समान हुन्छौँ। आज एउटा जब हामी पशुलाई हेर्छौँ, त्यो पशुलाई हेर्दा पनि पशुबाट हामीले धेरै ज्ञानहरू सिक्छौँ। भनेदेखि हामी त मान्छे हौँ, मानव हौँ। मानव तब नै हौँ हामी जब हाम्रोमा मानवता रहन्छ। जस्तै कुनै पानी, तब त्यो पानी हुन्छ जब त्यसलाई छुँदाखेरि चिसो होस्। आगोलाई तब त्यस समय आगो भनिन्छ, त्यसलाई छुँदाखेरि पोलोस्, अनि नै आगो। हामी मानव भनेपछि हाम्रोमा मानवता हुनु पर्यो। कसैले हामीलाई हुर्कायो, बढायो, यति शिक्षा दीक्षा दियो, आज त्यो शिक्षा दीक्षा दिएको कारणले गर्दाखेरि नै हामी त्यो स्थानमा छौँ। आज उसको प्रति हामीले केही गर्नुपर्ने कर्तव्यहरू आउँदाखेरि चाहिँ हामी कर्तव्यबाट विमुख किन हुने? संस्कार छुट्याउने, संस्कार छुट्याउँदा कहिले पनि छुटिँदैन र बढाउँदा कहिले पनि बढ्दैन। 13 दिनकोलाई 20 दिन गर्नुभन्दा पनि भएन, 13 दिनकोलाई 5 दिन, 7 दिन, 8 दिन गर्दा पनि त्यो कहिले पनि हुँदैन। किनकि यो हाम्रो परम्परा हो, हाम्रो यो संस्कार हो, संस्कृति हो। परम्परा, संस्कार र संस्कृतिलाई नै हामीले फ्याँक्यौँ भने हाम्रो अस्तित्व केही पनि रहँदैन।
गुरुजीबाट यो कुराकानी सुन्यौँ। सँगसँगै हामीलाई लगाउने आक्षेपकै बारेमा बढी हामी केन्द्रित रहन्छौँ कि वैदिक सनातनमा नारीहरूलाई, महिलाहरूलाई होच्याइएको छ। अघि हामीले जातीयताको पनि कुराकानी गर्यौँ, यो शास्त्रोक्त होइन भन्ने कुराकानी गर्नुभयो गुरुजीले। नारीहरूलाई पनि होच्याइएको छ यसरी बताइन्छ, यसका बारेमा के भन्नु छ हजुरको?
नारीहरूलाई कहिले पनि हाम्रो सनातन धर्मले होच्याएको छैन, किनकि जुन धर्मले भन्छ यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीहरूको सम्मान हुन्छ त्यहाँ देवताको पनि वास हुन्छ भनेर भनिएको छ। भने कसरी नारीहरूलाई होच्याइयो? नारीहरूलाई होच्याएकै छैन। आज जब हामी नवरात्र मान्छौँ, नवरात्र मान्दाखेरि पनि 9 दिनको दिन हामीले कन्याहरूको पूजा गर्छौँ, त्यहाँ पनि नारीको पूजा हुन्छ। ती कुराहरू त छोडिदिउँ, नारीको प्रति नै हाम्रो यहाँ एउटा ग्रन्थ छ देवी भागवत महापुराण, नारीको वर्णन गरेको छ। नारीलाई होच्याउने कुराहरू जुन छ त्यो अहिले आएका कुराहरू हुन्। पहिले जुन कुराहरू थियो त्यतिखेर त्यो नारीहरूलाई होच्याइएको थिएन, कसैलाई अपमान गरिएको थिएन। मण्डन मिश्रको पत्नीले पनि शास्त्रार्थमा शङ्कराचार्यलाई हराएको कुराहरू हामीलाई अवगत नै छ। त्यतिखेर पनि नारीहरूले पढेका थिए। अब अहिले आएर हाम्रो समाजमा के छ भन्दा नारीहरूले वेद पढ्नु हुँदैन, चण्डीको पुस्तक सुन्नु हुँदैन भन्ने जुन कुराहरू छन् यी सबै रूढिवाद हुन्। यिनीहरूलाई हामीले स्वीकार गर्नु हुँदैन। यो समाजमा एउटा कलङ्क भित्राउने एउटा साजिस हो जस्तो मलाई लाग्छ, किनकि नारीहरूलाई हाम्रो सनातन धर्मले जहिले नै सम्मान गरेको छ। किनकि मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भनेर जुन उपनिषदहरूले गान गरेका छन्, त्यो उपनिषदको संसर्गमा बस्ने सनातन धर्मले नारीहरूलाई किन होच्याउँछ? यो त कहिले पनि होच्याउनै सक्दैन।
सँगसँगै यहाँनिर हामी चाहिँ पूजा गर्छौँ, जस्तो प्रकृतिको पूजा गर्छौँ, कुकुरको पूजा गर्छौँ, गाईको पूजा गर्छौँ, होइन, कागको पूजा गर्छौँ, अन्य जनावरहरूको पनि पूजा गर्छौँ। अब यी प्रकृतिमै भएका यिनै चिजको पूजा गर्ने के गर्ने भनेर यसरी पनि हामीलाई अरूहरूले भन्ने गर्छन्। यसका बारेमा के छ धारणा?
किनकि प्रकृति पूजा गर्नु हाम्रो परम्परा हो। हामी ढुङ्गाको पनि पूजा गर्छौँ। एउटा ढुङ्गामा हामीले खुट्टा राखेको हुन्छौँ, अर्को ढुङ्गामा हामी दुध पानी चढाउँदै भगवान शिवशङ्करको स्वरूप मानेर त्यसमा पूजन गर्छौँ। नदी नालाको पूजा गर्छौँ हामी, किनकि प्रकृतिका पूजक हौँ हामी। यसरी भगवानले जति पनि सृष्टि गर्नुभयो सम्पूर्ण भगवानको सृष्टिमा हामी तिनै ईश्वरलाई देख्छौँ। कणकणमा ईश्वर हुन्छन् भन्ने हाम्रो त्यो एउटा मान्यता हो, हामीले विश्वास गर्छौँ, हाम्रो शास्त्रीय मान्यता पनि हो। कणकणमा भगवानको वास हुन्छ र भगवानले गीतामा पनि भन्नुभएको छ हृदयेश्वर जन तिष्ठति, म प्रत्येक प्राणीको हृदयमा वास गर्छु भनेर। र प्रत्येक र जति पनि भगवानले सृष्टि गर्नुभएको छ प्रत्येक चिजमा भगवानको वास भएको कारणले गर्दाखेरि हामी वृक्षको पनि पूजा गर्छौँ। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णु रूपिणी अग्रत शिव रूपाय वृक्ष राजा यति नमः भनेर वृक्षको पूजा गर्छौँ। हाम्रो जुन पुर्खाहरूले पूजा गरे, पिपलको पूजा गरे, बरको पूजा गरे, तुलसीको पूजा गर्दछन् भनेदेखि त्यसमा धेरै वैज्ञानिक कारणहरू पनि छन्। तुलसीको पूजा गर्नुमा पनि वैज्ञानिक कारण छ, बर पिपलको पूजा गर्नुमा पनि वैज्ञानिक कारण छ। र यसरी जुन हाम्रो प्रकृतिको पूजा गर्ने परम्परा छ त्यो परम्परा केवल आजको जुन काल छ त्यो काल अनुसार रिसर्च गरेर हेर्दाखेरि त्यो वैज्ञानिकहरूले पनि त्यहाँ पाएका छन् कि प्रत्येक पूजामा केही न केही कारणहरू आवश्यक छन्। किनकि ती वृक्षहरूले पनि हामीलाई अक्सिजन दिन्छ भनेर वैज्ञानिकहरूले पनि भनिन्छ, पिपलले धेरै अक्सिजन दिन्छ अरे भनेर वैज्ञानिकहरूले पनि प्रमाण गरेका छन्। र यसरी हामी प्रकृतिको पूजा गर्छौँ किनकि कणकणमा भगवानको वास हुन्छ भनेर भनिन्छ। अब यहाँ एउटा प्रश्न पनि उठ्छ, जब कणकणमा भगवानको वास हुन्छ भने भगवानको मन्दिर बनाउने के आवश्यकता? एउटा प्रश्न उठ्न सक्छ। तर त्यो कुराको समाधान के हो भन्दाखेरि जस्तै एउटा गाईको सम्पूर्ण शरीरमा दुध विद्यमान हुन्छ, तर दुध विद्यमान हुन्छ भन्दैमा हामीले सिङमा गएर दोहन गर्दाखेरि हामीले दुधलाई प्राप्त गर्न सक्दैनौँ, पुच्छरमा गएर दोहन गर्दा पनि हामीले दुध प्राप्त गर्न सक्दैनौँ, गाईको खुट्टामा दोहन गर्दा पनि हामीले दुध प्राप्त गर्न सक्दैनौँ। र जुन हामीले दुध प्राप्त गर्नु छ, दुध प्राप्त गर्नको लागि हामीले थुनमा नै दोहन गर्नुपर्छ। त्यस्तै प्रकारले मन्दिरको पनि आवश्यकता छ, किनकि मन्दिर भनेको मनलाई जहाँ स्थिर बनाउँछ त्यो नै मन्दिर हो। मन नै स्थिर भएन भने त्यो मन्दिर हुन सक्दैन र मन्दिरको आवश्यकता यस कारण छ कि मनलाई स्थिर बनाउनको लागि।
अब विशेषताकै बारेमा कुराकानी जोड्यौँ। अन्य धर्महरूले पनि भन्ने कुरा त तिनै हुन्, राम्रो गर, सही गर। अब अरू धर्ममा चाहिँ जान पाइने, हामीमा आउन पाइने यस्तो केही व्यवस्था छ?
मान्छेलाई जे राम्रो लाग्छ ऊ त्यसमा जान्छ, तर कति मान्छेहरू यस्ता पनि हुन्छन् कि लैलैमा पनि जान्छन्।
कोही गयो अरे अरे त्यो त राम्रो छ अरे भनेर जान्छन्। अब जुन धर्ममा हामी जन्मेका हुन्छौँ त्यो धर्ममा हामी 20 वर्ष 21-22 वर्षसम्म बस्छौँ, तर त्यतिखेरसम्म हामीलाई आत्मज्ञान भएको हुँदैन। जब तुरन्त अर्को धर्ममा जान्छौँ, एक महिनामा नै आएर भन्छौँ कि अरे त्यो धर्म त यस्तो रहेछ कि मलाई आत्मज्ञान भयो भनेर भन्छौँ। तर त्यो कदापि हुन सक्दैन, किनकि शास्त्रले भन्छ जानाति विविधा भाषा जानाति विविधा कला आत्मानं नैव जानाति यो न जानाति संस्कृतम। जबसम्म हामी संस्कृतलाई जान्दिनौँ तबसम्म हामीले आत्माको बारेमा पनि जान्न सक्दिनौँ। किनकि शङ्कराचार्यले पनि भन्नुभएको छ कस्तम कोहम कुत आयाति, हामी कहाँ को हौँ, कहाँबाट आएका हौँ र हाम्रो कर्तव्यहरू के के हो, यो जान्नु नै आत्मज्ञानलाई प्राप्त गर्नु हो। तर हामी अर्को धर्ममा जान्छौँ, आफ्नो धर्मलाई जब त्यागेर अर्को धर्ममा हामी जान्छौँ भनेदेखि हामीले आफ्नो पितृहरूको अपमान गर्छौँ। जुन ऋषिको सन्तानमा हामी जुन गोत्रमा जन्मेका हौँ ती गोत्रको अपमान हुन्छ, किनकि त्यहाँबाट थाहा हुन्छ कि अहिलेसम्म जति पनि हाम्रो पूर्वमा जति पनि पितृहरूले जे कर्महरू गर्दैथे ती सम्पूर्ण कर्महरू नराम्रो रहेछन्, अब चाहिँ मैले राम्रो पाएँ भनेर अर्को धर्ममा जाने त्यो जुन परम्परा छ त्यो एकदम गलत हो। र अरू धर्मको पनि सनातन धर्ममा आउन सक्छन्। आज पाश्चात्य जगतमा गएर हेर्नुहोस्, जति पनि पाश्चात्य छन् सम्पूर्ण आएर हरे राम हरे कृष्ण गाएर बसिराखेका छन्, सनातन धर्ममा छन्, कण्ठी धारण गर्छन्, यज्ञोपवीत धारण गर्छन्। किनकि जब संस्कारमा हामी आउँछौँ भने त्यो नै सनातन हो। सत्यलाई आतन गर्नु, सत्यलाई ग्रहण गर्नु नै सनातन हो। र जसले सत्यलाई स्वीकार गर्छ ऊ स्वतः सनातन हुन्छ, ऊ अरू धर्मको कहिले पनि हुन सक्दैन। र धर्म भनेको कुनै व्यक्ति विशेषले जुन सुरुवात गरे त्यो धर्म होइन। आज क्रिस्चियन धर्म हामी भन्छौँ, क्रिस्चियन धर्म होइन, क्रिस्चियन एउटा पन्थ हो, एउटा सम्प्रदाय हो। आएर यता मुस्लिम हामी धर्म भन्छौँ, मुस्लिम धर्म होइन। मुस्लिम धर्म जसले सुरुवात गरे उसको माता पिता कुन धर्मको थिए, एउटा प्रश्न यहाँ उठ्न सक्छ। क्रिस्चियन धर्मलाई जसले सुरुवात गरे ती क्रिस्चियन धर्मको माता पिता कुन धर्मको थिए? किनकि क्रिस्चियन धर्म त ऊबाट सुरु भयो, मुस्लिम धर्म पनि ऊबाट सुरु भयो, ऊ संस्थापक हो मुस्लिम धर्मको, त्योभन्दा उसको माता पिता उसका पुर्खाहरू कुन धर्मको थिए? सनातन धर्मका थिए। किनकि त्यो अलग पन्थ हो, उनीहरूले पन्थ बनाएको, त्यो धर्म कहिले पनि हुन सक्दैन। जब व्यक्ति विशेषले सुरुवात गर्छ भनेदेखि त्यो धर्म होइन। जुन हाम्रो सनातन धर्म पनि सम्प्रदायहरू छन्, प्रणामी सम्प्रदाय भयो, श्री वैष्णव, निम्बार्क, यिनीहरू सम्प्रदायहरू हुन्, यिनीहरू कहिले धर्म हुन सक्दैनन्। यो एउटा उनीहरूको अलग बाटो हो, हिँड्ने बाटो। जस्तै जब स्वामी विवेकानन्द सर्वधर्म सभामा जानुभयो, त्यहाँ जाँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि नृणामेको गम्यस्तमसी पयसा मरण वैव, जसरी साना साना नदीहरू बगेर गएर अन्तिममा सागरमा समावेश हुन्छन्, त्यसरी नै जति पनि अरू पन्थहरू छन्, नदीलाई हामी कहिले पनि सागर भन्न सक्दैनौँ, किनकि त्यो नदी नदी नै हो, खोल्सा खोल्सा नै हो। त्यो नदीहरू पनि अन्तिममा गएर आएर त्यो सागरमा नै समावेश हुन्छन्। त्यस्तै प्रकारले जति पनि पन्थहरू छन्, सम्प्रदायहरू छन्, अन्तिममा आएर सनातन धर्मको स्वरूप सागरमा आएर नै उनीहरूको पनि समावेश हुन्छ, किनकि यो स्वामी विवेकानन्दले भन्नुभएको थियो।
विशाल कुरा छ यहाँ, यति धेरै कुरा छ। हामी हिन्दू हुनमा गर्व गर्नुपर्छ। गर्व गर्न छोड्ने मान्छेहरू अथवा अर्कातिर जाने मान्छेहरू, उहाँहरूलाई के भन्नुहुन्छ हजुरको वाक्यमा?
सर्वप्रथम त म उहाँहरूलाई के भन्छु भनेदेखि जब हामीले आफ्नो धर्म, जुन धर्ममा हामी जन्म्यौँ त्यो धर्मलाई त्यागेर हामी अन्य धर्ममा जान्छौँ भने हामी गति छाडा हौँ, हामीले आफ्नो गति छोडिसक्यौँ। अब त्यो मान्छेले कहिले पनि गतिलाई प्राप्त गर्न सक्दैन। ऊ अन्य धर्ममा जान्छ भने उसले जीवनमा कहिले मोक्ष प्राप्त गर्न सक्दैन। जसले आफ्नो पूर्वजहरूलाई त्यागे, जसले आफ्नो स्वयंको धर्मलाई त्याग्यो भनेदेखि उसले कहिले पनि अर्को धर्मलाई स्वीकार गर्नै सक्दैन। उसको केवल देखावटी र केही आफ्नो स्वार्थ पूर्तिको लागि मात्रै ऊ अन्य धर्ममा जान्छ।
भनेपछि यहाँ आएर अथवा यो प्रचार गर्ने हुन्छ नि, धर्म प्रचार गर्न आउने, हाम्रै मठ मन्दिरको बाहिरपट्टि, हाम्रै चैत्य गुम्बाको बाहिरपट्टि अथवा बाटोमा पुस्तकहरू मुफतमा फ्रीमा बाँडेर प्रचार गरिरहनु भएको हुन्छ, उहाँहरूका लागि के भन्नुहुन्छ?
उहाँहरूको लागि सर्वप्रथम त म के भन्छु भनेदेखि उहाँहरूले हामीहरूलाई बाइबल दिँदै उनीहरूको धर्मको प्रचार गर्नुहुन्छ, अथवा कसैले त्यो ग्रन्थको उपदेश दिँदै प्रचार गर्नुहुन्छ। र उनीहरूले बाइबल दिन्छन् भने हामीले पनि उनीहरूलाई गीता दिन सिक्नु पर्यो। पहिले हामीले चाहिँ आफ्नो धर्मको प्रचार प्रसार नगर्ने, एक स्थानमा गएर पुराण भन्ने, त्यो पुराणलाई पनि एउटा नाट्यशाला जस्तो धुलो उडाउने गरेर त्यो पुराणहरूलाई वाचन गर्ने। र जब हामीले आफ्नै धर्मको प्रचार प्रसार गर्दिनौँ भने अरूले आएर हाम्रो स्थानमा बसेर उनीहरूले आफ्नो धर्मको प्रचार प्रसार गर्छन्, त्यो हाम्रो कमजोरी हो। जब हाम्रो दिमाग खाली छ भनेदेखि त्यो खाली दिमागमा कसैले केही भरिदिन्छ।
त्यही कारण जति पनि सनातन धर्मावलम्बीहरू हुनुहुन्छ ती सनातन धर्मावलम्बीहरूलाई हामीले गीता जस्तो ग्रन्थ चाहिँ उनीहरूको दिमागमा हालिदिनुपर्छ। कोही प्रचार गर्नु आयो भने उसले गीताद्वारा उसँग प्रतिवाद गरोस् र उसको धर्मलाई तिनीहरू भनिदियोस् कि यो धर्म सही होइन, यो धर्म नै सही हो भनेर त्यसरी बुझाउन सक्ने र उनीहरूलाई प्रेरणा दिन सक्ने सनातन धर्मावलम्बीहरूले चाहिँ हामी धर्मगुरुहरूले सर्वप्रथम त जन्माउन सक्नु पर्यो। त्यत्तिकै विरोध गरेर मात्रै हुँदैन, विरोध गर्दाखेरि धर्म परिवर्तन रोकिँदैन जबसम्म हामीले उनीहरूको दिमागमा त्यो गीताको मेमोरी कार्डलाई लगेर जबसम्म हामीले स्थापित गर्न सक्दैनौँ।
हामीसँग लामो कुराकानी भयो, हामी समयको अन्तिम अन्तिम समयमा छौँ र अन्तिममा डाक्टर काशीनाथ गुरुज्यू हामीसँग आइदिनु भयो, कुराकानी राखिदिनु भयो। हामीलाई हाम्रो धर्ममा जन्म लिन पाएकोमा अझ गौरवान्वित हुने कुराहरू राख्नुभयो। अन्तिममा केही छन् गुरुका कुराहरू केही?
अन्तिममा सर्वप्रथम त म यस भूमिलाई प्रणाम गर्दछु, किनकि मेरो हजुरआमाले पनि भन्नुहुन्थ्यो, हेर नाति, जब नेपालमा जान्छस् त्यो काकर भिट्टाबाट प्रवेश गर्दाखेरि सर्वप्रथम त ढोगेर मात्रै प्रवेश गर्नु भन्नुहुन्थ्यो, किनकि नेपाल एउटा देवभूमि हो। यहाँ देवताहरूले जन्म लिनुभयो, आफ्नो लीलाहरू पनि गर्नुभयो, सुन्दर उपदेशहरू गर्नुभयो, धेरै ग्रन्थहरूको रचना पनि यही देशमा भयो र यसरी यहाँसम्म काठमाडौँसम्म आएर यसरी रेडियो अन्नपूर्णको मार्फत मैले पनि आफ्ना ती कुराहरू राख्न पाएँ। यसमा सर्वप्रथम त म हजुरलाई धन्यवाद दिन्छु र सम्पूर्ण श्रोतागणलाई एउटा कुरा भन्न चाहन्छु। जब हामी आफ्नो घरमा बस्छौँ, घरमा बस्दाखेरि हामीले धर्मका कुराहरू सुन्छौँ र धर्मको कुराहरू सुन्दाखेरि सर्वप्रथम हामीले यी कुराहरूलाई मनन गर्नुपर्छ। श्रोतव्य, मन्तव्य, निधिध्यासितव्य। कुनै धर्म प्रचारक आएर केही कुरा भन्छ भने सर्वप्रथम हामीले त्यसलाई सुन्नुपर्छ। उसले भन्नु खोजेको के हो सुन्नुपर्छ, श्रोतव्य सुन्नुपर्छ, त्यहाँबाट मन्तव्य मनन गर्नुपर्छ, निधिध्यासितव्य गरिसकेपछि मात्रै हामीले स्वीकार गर्नुपर्छ। अन्य धर्मावलम्बीहरू आएर हामीलाई केही कुराहरू भन्दैछन् भनेदेखि त्यो कुराहरू सुनेर अन्तिममा आफ्नो धर्म छोडेर अर्को धर्ममा जानु हुँदैन, किनकि हाम्रो धर्म महान छ। हाम्रो धर्ममा जब हामी हेर्छौँ, हामी एउटा पशुहरूलाई पनि भगवानको रूप मानेर पूजा गर्छौँ, कुकुरको पूजा गर्ने पनि हाम्रो धर्ममा परम्परा छ। गाईलाई हामी आमा भन्छौँ, हामी पृथ्वीलाई आमा भन्छौँ। अथर्ववेदमा पनि भनिएको छ, माता भूमि पुत्रोहम पृथिव्या। हामी जब यसरी आमा भन्ने, नदी नालालाई मान्ने, वृक्षहरूमा पनि भगवानको वास देख्ने, त्यस्तो धर्ममा हुँदाहुँदै हामी अन्य धर्ममा गएर आफ्नो धर्म परिवर्तन गर्नु हुँदैन भन्ने यी कुराहरूलाई म हजुरहरूको समक्ष राख्दछु। र आफ्नो धर्मलाई जानौँ, गीताको अध्ययन गरौँ। गीता जस्तो महान ग्रन्थ कुनै पनि छैन भनेर म्याक्स मुलरले पनि भने। पूर्वीय दर्शनको हृदय भनेको गीता हो भन्ने कुरालाई हामीले विविध विद्वानहरूको मुखारविन्दबाट श्रवण गर्न सक्छौँ। र यति कुरा भन्दै र यसरी एउटा कुरा मैले यसरी भने र हामीले यी कुराहरूलाई स्वीकार गर्नुपर्छ, पालन गर्नुपर्छ र यसलाई आफ्नो व्यवहारमा पनि उतार्न सक्नुपर्छ भन्दै आफ्नो जुन कुराहरू भन्नु थियो सम्पूर्ण कुराहरू मैले भने। र म रेडियो अन्नपूर्णलाई पनि धन्यवाद दिन्छु र हाम्रो जुन सञ्चालक हुनुहुन्छ उहाँलाई पनि मुरीमुरी धन्यवाद टक्र्याउँदै म आफ्नो कुराहरू यहीँसम्म राख्दछु। जयतु संस्कृतम, जयतु नेपालम।
उहाँ भारतको सिलिगुडीमा रहनुहुन्छ र काशी हिन्दू विश्वविद्यालय बनारसमा रहेर विद्यावारिधि हासिल गर्नुभएको छ न्यायशास्त्रमा। डाक्टर काशीनाथ खनालज्यूसँग आज हाम्रो साक्षात्कार भयो, कुराहरू सुन्ने मौका पायौं। आगामी दिनमा पनि यस्तै विद्वान विदुषीहरूसँग यस्ता किसिमका कुराहरू राख्नेछौँ। हामीलाई तपाईँले दिनुभएको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई तपाईँले युट्युबमा पनि भेट्न सक्नुहुन्छ। युट्युबमा तुलसी गुरु 9841405073 यसमा भेट्न सक्नुहुन्छ। फेरि तपाईँले भोलिको योजना बनाउनका लागि आज नै दिउँसो 1 बजेतिर हाम्रो युट्युबमा तपाईँले भेट्न सक्नुहुन्छ। राशिफल, राम्रो समय नराम्रो समय, अरू सबै जानकारीहरू र हाम्रा अन्य धेरै जानकारीहरू, चिना कुण्डली हेरेको वास्तु साहित्यको कुराहरू वा अन्य चाडपर्वको कुराहरू तपाईँले अगाडि नै हेरेर योजना बनाउन सक्ने गरी हामीले युट्युबमा राख्ने गरेका छौँ। सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको हामी बुढा नीलकण्ठ जाने बाटोमा छौँ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। टेलिफोनमै पनि समय लिएर हामीसँग कुराकानीमा जोडिन सक्नुहुन्छ वा देशमा होइन विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने तपाईँले भाइबरबाट पालो लिन सक्नुहुन्छ। हामी पालोमा राख्छौँ, निश्चित नियम बनाउँछौँ अनि त्यो नियममा आइदिनु भयो, पालोमा बस्नुभयो अनि हामी पालै पालो तपाईँसँग कुराकानी गऱ्यौँ भने हामी व्यस्तताबाट व्यवस्थापन गर्छौँ, नभए व्यस्तता वा अस्तव्यस्तता हुन सक्छ। यस अर्थमा हामी नियम बनाउँछौँ तपाईँलाई पालोमा राखेर। यस अर्थमा हामीलाई टेलिफोन गरेर पालोमा बस्ने, हामीलाई आज मात्र हेर्दै हुनुहुन्छ भने आगामी दिनमा पनि पछ्याउनुहोला। हामी अझ धेरै राम्रा राम्रा कुराहरू लिएर उपस्थित हुनेछौँ र हाम्रो युट्युब च्यानल तुलसी गुरु 9841405073 यसलाई सब्सक्राइब गर्नुभएको छ भने धन्यवाद, छैन भने गर्नुहोला, बेल बटन पनि दबाउनुहोला। आगामी दिनका राम्रा कुराहरू तपाईँ सामु छिटै आउनेछन्। यो कुराकानी रहेको छ। अब आगामी दिनमा युट्युबमा हामीले विशेष योजनाका साथमा उपस्थित हुँदैछौँ। तपाईँको चिना, कुण्डली, वास्तु पनि हामी प्रत्यक्ष रूपमा युट्युबबाट नै दिने जमर्कोमा रहेका छौँ। केही दिन पछिदेखि नै हामी युट्युब लाइभमा आउनेछौँ तपाईँको चिना, कुण्डली, वास्तु, साइत, मुहुर्त हेर्नका लागि र प्रत्यक्ष रूपमा उत्तिखेरको उत्तिखेर नै युट्युबबाट नै तपाईँले तिनको सल्लाह सुझाव प्राप्त गर्न सक्नुहुनेछ। यो कुराकानी राख्यौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ, सधैँ नै साथ दिनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहुन्छ, सुनाइदिनुहुन्छ अरूलाई, आफन्त इष्टमित्रलाई, यसका लागि विशेष धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।